सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय श्रोतृवृन्द, सुस्वागतम, नमस्कारम। भगवती माता नवदुर्गाको सबैलाई आशीर्वाद रहिराखोस् र घटस्थापनाको दिनबाट प्रारम्भ भएको नवरात्रि नवमी पर्यन्तम, नवरात्रि पर्यन्तम भगवती माताको जागरणीको निमित्त, भगवती माताको शक्ति प्राप्तिको निमित्त संसारभरिका सम्पूर्ण सिद्धपीठहरूमा सम्पूर्ण भक्तजनहरूले, साधकहरूले यथायोग्य पूजा गरिरहेका छन्। आज म तपाईँहरू समक्ष भगवती माताको नवरूपको बारेमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, नवदुर्गाको बारेमा तपाईहरु समक्ष मैले यो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने जोडिएर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आउनुहोस्। अहिले भने तपाईहरु समक्ष मैले प्रथम भगवती माताको पूजा नवरात्रिमा शैलपुत्रीको नामबाट पूजा गरिन्छ। शैलपुत्री, शैल भनेको पर्वत, पर्वत अपत्यम पुमान इति पार्वती, पर्वतकी छोरी, हिमालयकी छोरी, शैलकी छोरी भएको कारणले गर्दा यिनको नाम हो शैलपुत्री अथवा पार्वती। र जसरी पर्वतको स्थिरता हुन्छ, यस्तै प्रकारले पार्वतीको जुन चाहिँ अटल सङ्कल्प छ त्यो स्थिर थियो। महादेवलाई नै पतिरूपले प्राप्त गर्नको लागि भगवती पार्वती तपस्यारत हुनुभयो। अष्टवर्षा महागौरी भनेको छ। 8 वर्षको उमेरदेखि नै भगवती महागौरी सानै उमेरदेखि नै भगवान शिवको आराधना गर्नुहुन्थ्यो, शिवलिङ्ग आदि बनाएर। त भगवान शिवको जो महिमा छ, भगवती पार्वती माताको जो महिमा छ, शक्ति जागरणी यस घडीमा, यस नवरात्रिको घडीमा, जसलाई शास्त्रमा यमद्रंष्ट भनेर बताएको छ, यमतुल्य कष्टबाट विजय प्राप्त गर्नको निमित्त र शक्ति हासिल गर्नको निमित्त भगवतीको आराधना गर्ने हाम्रो शास्त्रीय परम्परा छ। र यसै सन्दर्भमा आउनुहोस्, पहिलो शैलपुत्रीको बारेमा म तपाईहरूलाई जानकारी गराउँदैछु। मा शैलपुत्रीको जुन चाहिँ स्वरूप रहेको छ, वन्दे वाञ्छित लाभाय चन्द्रार्ध कृतशेखरम वृषारूढं शूलधरं शैलपुत्री यशस्विनीं। वन्दे वाञ्छित लाभाय, वाञ्छित फल इच्छा राख्ने भएका भक्तको फललाई, इच्छालाई पुरा गर्ने भएकी भगवती को जुन चाहिँ स्वरूप छ, यी हिमालयकी छोरी हुन् शैलपुत्री, जसको नाम छ वृषभ वाहिनी जो हुनुहुन्छ, हातमा दाहिने हातमा त्रिशूल, बायाँ हातमा कमल पुष्प धारण गर्नुभएको छ। र यिनको विभिन्न नामहरू छन्, नवदुर्गा, जयन्ती मङ्गला, काली, भद्रकाली, कपालिनी आदि गरेका धेरै नामहरू रहेका छन्। र दक्षद्वारा अपमानित भएर विराग्निद्वारा आफ्नो देह त्यागेर दोस्रो जन्ममा फेरि पनि भगवान शिवजीलाई प्राप्त गर्नुभएको कथाहरू भागवतमा रहेको छ। साधकले सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। भगवती माताले भन्नुहुन्छ, जति पनि मेरा साधक छन्, भक्त छन्, यिनीहरूको निमित्त सर्वबाधा विनिर्मुक्तो, सम्पूर्ण विघ्न बाधालाई दूर गरेर सन्तति समृद्धि आदि प्रदान गर्दछु, यसमा कुनै पनि सन्देह छैन भनेर भगवती माताले साधकलाई बताउनुहुन्छ। भगवती माताको पहिलो स्वरूप भनेको शैलपुत्रीको स्वरूप हो र शैलपुत्री भगवती माताले हामी सबैको कल्याण गर्नुहोस्। माताको दोस्रो रूप भनेको ब्रह्मचारिणी स्वरूप हो। ब्रह्मचारिणी स्वरूपमा भगवती माताको बडा सुन्दर देदीप्यमान शरीर रहेको छ, स्वरूप रहेको छ, विग्रह रहेको छ। ददानम कर पद्माभ्यम अक्षमालाम कमण्डलुम देवीं प्रसिद्धतु मयि ब्रह्मचारिण्यनुत्तमः भनेर शास्त्रले व्याख्या गरेको छ ब्रह्मचारिणी माताको निमित्त। माताको दोस्रो शक्ति ब्रह्मचारिणी शक्ति हो। भगवतीको स्वरूप दाहिने हातमा त्रिशूल धारण गर्नुभएको छ, दाहिने हातमा जपको माला धारण गर्नुभएको छ, यसै गरेर बायाँ हातमा कमण्डल धारण गर्नुभएको छ। ब्रह्मचारिणीको अर्थ हुन्छ तप, स्वाध्याय, साधना, उपासना, योग अभ्यास, जसको कारणले गर्दा भगवतीको शरीर अत्यन्त देदीप्यमान सूर्यको आभा जस्तै प्रकाशित बनेको छ। भगवतीको अर्को नाम उमा पनि हो।
साधकलाई सिद्धि, तप, त्याग, वैराग्य, सदाचार, संयम र सद्बुद्धि प्रदान गर्नुहुन्छ भगवतीले। कठिन परिस्थितिमा पनि धैर्य धारण गर्न सक्ने शक्ति जो चाहिँ ब्रह्मचारिणी माताको पूजा आराधना गर्नाले, साधना गर्नाले प्राप्त हुन्छ। र यस दिन जो साधकको मन छ स्वाधिष्ठान नाम गरेको चक्रमा स्थित रहने हुँदा जसद्वारा साधकले सिद्धि प्राप्त गर्दछ र सर्वत्र विजय हासिल गर्दछ। भगवती ब्रह्मचारिणी माताको महिमा यस्तो रहेको छ। भगवतीको तेस्रो स्वरूप रहेको छ चन्द्रघण्टा। चन्द्रघण्टा भगवती माताको त्यो दिव्य स्वरूप, त्यो दिव्य विग्रहको दर्शन मात्रबाट पनि प्राणीहरूका सम्पूर्ण पाप तापहरू नष्ट भएर जान्छन्, असुरहरू आसुरी भावहरू विनाश भएर जान्छन्। पिण्डजं प्रवरारूढा चण्डको पात्रकैर्युतः प्रसादं तु नये मह्यं चन्द्रघण्टे इति विश्रुता। मा दुर्गाको तेस्रो स्वरूप, तृतीय स्वरूप भनेको चन्द्रघण्टाको स्वरूप हो। उनको स्वरूप परम शक्तिदायक, कल्याणकारिणी, शिरमा अर्धचन्द्र आकारको जो प्रतीक रहेको छ, शरीर सुवर्ण जस्तो अत्यन्त देदीप्यमान चम्किलो शरीर रहेको छ। उनका 10 हात छन्, वाहन सिंह हो, सधैँभरि युद्धको लागि तत्पर देखिने, घण्टनादद्वारा राक्षसहरूको मृत्यु हुने यस्ती भगवती जगजननीले कलिकालमा आएर जति पनि साधकले भगवतीको आराधना गर्दछ, साधकलाई वीरता, निर्भयता, सौम्यता, विनम्रता प्रदान गर्नुहुन्छ, स्वर माधुर्य प्रदान गर्नुहुन्छ। सङ्गीत साधकहरूले, विभिन्न कलाका साधकहरूले पनि भगवती चन्द्रघण्टा माताको पूजा आराधना गर्नुपर्दछ र साधकको शरीरमा आकर्षकता पनि प्रदान गर्नुहुन्छ भगवती माता चन्द्रघण्टाले। चन्द्रघण्टाको स्वरूप भनेको अत्यन्त देदीप्यमान, प्रातःकाल सूर्य उदय हुँदै गर्दाखेरि जुन चाहिँ सूर्यको प्रकाश छ, सूर्यको कान्ति छ, आभा छ, यो खालको भगवतीको सुवर्णमय विग्रह रहेको छ। भगवती मा चन्द्रघण्टालाई नमन गर्दै चतुर्थ शक्ति भगवती माताको कुष्माण्ड शक्तिको रूपमा शास्त्रमा व्याख्या भएको छ। कुष्माण्ड शक्ति सुरा सम्पूर्ण कलशं रुधिराप्लुतमेव च ददानं हस्तमत्पद्भ्यां कुष्माण्डां शुभदास्तु मे। चौथो शक्तिको रूपमा भगवती कुष्माण्ड माता मन्द मुस्कान गर्दै जगतलाई मोहित बनाउनुहुन्छ र अण्ड ब्रह्माण्डको जो उत्पन्न गर्ने भएको कारणले गर्दा भगवतीको नाम कुष्माण्डा रहेको हो। यिनको निवास सूर्यमण्डलको बीचमा पर्दछ। अत्यन्तै तेजस्वी र प्रकाशित यिनको स्वरूप संसारको पूर्ण तेज यिनकै तेज हो। यिनका 8 भुजाहरू छन्। हातमा कमण्डलु, धनुष, बाण, पुष्प, कमल, चक्र, गदा यिनका जो अस्त्र शस्त्रहरू हुन्। कुबिण्डो, कुम्बाड, कुबिण्डो आदिद्वारा बनिएको प्रसादद्वारा भगवती अत्यन्त प्रसन्न हुनुहुन्छ। यस दिन भगवतीलाई सकेसम्म पेठा, मालपुवा, सुन्तला आदिको भोग लगाउन सकिन्छ। र भगवतीको जुन चाहिँ स्वरूप रहेको छ, यस दिन साधकको मन अनाहत नाम गरेको चक्रमा स्थित रहने भएको कारणले गर्दा कुनै पनि प्रकारका रोग, शोक, भय आदिको निवारण हुन्छ। आयु, यश, बलको वृद्धि हुन्छ, सुख समृद्धि उन्नति प्राप्त गर्दछ र इहलोक र परलोकमा पनि आनन्द प्राप्त गर्दछ, सायुज्य मुक्ति पदलाई प्राप्त गर्दछ भनेर शास्त्रमा बताएको छ। भगवतीको चौथो स्वरूप हो कुष्माण्ड माता। कुष्माण्ड मातालाई पनि नमन गर्दै अब हामी पञ्चम स्वरूप भगवतीको चाहिँ स्कन्द माताको नामद्वारा शास्त्रले व्याख्या गरेको छ। सिंहासनगतां नित्यं पद्माश्रितकरद्वया सुपदास्तु सदा देवी स्कन्द माता यशस्विनी। भगवती माताको पाँचौँ शक्ति भनेको स्कन्द माताको नामले चिनिन्छ। स्कन्द कुमार कार्तिकेय की जो आमा हुनुहुन्छ, गणपतिकी जो माता हुनुहुन्छ, देवताहरू जो पूजनीय हुनुहुन्छ। भगवतीका चार भुजाहरू छन्। दाहिने भुजामा स्कन्द बालक र अर्को हातमा कमल पुष्प, बायाँ माथिको हातमा वरमुद्रा र अर्को हातमा फेरि कमल पुष्प रहेको छ। यस दिन साधकको जो मन छ पुष्कल नाम गरेको चक्रमा स्थित हुने भएको कारणले गर्दा जसबाट बाह्य चित्तावृत्तिको लोप भएर विशुद्ध चैतन्यता प्राप्त हुन्छ, ध्यान दृष्टिको एकाग्रता प्राप्त हुन्छ। माता स्कन्द माता सूर्यमण्डलको अधिष्ठात्री भएको कारणले गर्दा उपासना गर्ने व्यक्तिको तेज नेत्र, यो दृष्टिको जुन चाहिँ शक्ति यो वृद्धि भएर जान्छ, अलौकिक शक्ति प्राप्त गर्दछ। यस्तै भगवती माता स्कन्द माताले मोक्ष सम्म प्रदान गर्न सक्नुहुन्छ भनेर शास्त्रमा व्याख्या भएको छ। भगवती स्कन्द माता जो स्कन्द कार्तिक कुमारकी जो आमा हुनुहुन्छ, उहाँलाई पनि शतकोटि नमन गर्दै अब हामी छैटौँ भगवतीको शक्ति मा कात्यायनीको महिमा शास्त्रमा के कसरी व्याख्या भएको छ बताउँदैछौँ। चन्द्रहासो ज्वलकरा शार्दुल वरवाहना कात्यायनी शुभम दद्या देवी दानवघातिनी। भगवती माताको छैटौँ शक्ति भनेको छैटौँ नाम कात्यायनीको रूपले विभिन्न सिद्धपीठहरूमा छैटौँ दिन पूजा हुने गर्दछ। छठीका अथवा षष्ठीको दिन त कत नाम गरेका ऋषिको कात्य नाम गरेका पुत्रको वंशमा यिनको जन्म भएको र यी जसले पुत्री प्राप्तिको निमित्त तपस्या गर्नुभयो भगवती स्वयं प्रकट हुनुहुन्छ र भगवतीका जो विशेष गरेर स्वरूपहरू रहेका छन् ब्रजका गोपिनीहरू पनि उनी भगवतीका जो सखीहरू हुन् र यिनै सखीहरूले कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमः भन्दै कात्यायनी माताको, यिनै कात्यायनी माताको पूजा गरेर कृष्णलाई पतिरूपले प्राप्त गरेका थिए। आफ्ना मनोकल्पित कामनालाई, मन इच्छा कामनालाई पुरा गरेका थिए। भगवतीको जुन चाहिँ स्वरूप अभय मुद्रामा जहिले पनि रहन्छ, चराचर जगतलाई, प्राणी मात्रलाई, साधकलाई अभय प्रदान गर्ने भगवतीको जुन स्वरूप रहेको छ, यस दिन साधकको जो मन आज्ञा चक्रमा स्थित हुने भएको कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण चक्र हो योग अभ्यासको निमित्त। साधकले धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्दछ। रोग, शोक, सन्ताप, भय, शत्रु आदि विनाश भएर जान्छन् भने साधकले परम पदलाई प्राप्त गर्दछ भगवती माता कात्यायनीको आशीर्वादको कारणले गर्दा। भगवती कात्यायनी मातालाई नमन गर्दै सप्तम भगवतीको शक्ति भनेको कालरात्रिको स्वरूप हो। कालरात्रि अत्यन्तै भयङ्करीको रूपमा भगवती माताको स्वरूप रहेको छ। समस्त दैत्यहरूलाई विनाश गर्नको लागि भगवतीको कालरात्रिको स्वरूप रहेको हो। एका वेणीं चपाकर्ण पुरा नग्ना खरास्थिता लम्बोष्टि कर्णिका कर्णी तैलाभ्यक्त शरीरिणी। भगवतीको बडा विकराल स्वरूप रहेको छ। खरास्थिता गदा जो जसको वाहन रहेको छ, शरीरमा तैल धारण गर्नुभएको छ र वाम पादो लसत लोह लता कण्टक भूषण वर्धन मूर्धुजा कृष्णम कालरात्रि भयङ्करी। कालरात्रिको स्वरूप अत्यन्तै भयङ्कर छ। साधकलाई, भक्तलाई त बडा आनन्ददायी छ भने दुष्टलाई, राक्षसहरूको लागि चाहिँ भगवती अत्यन्तै भयङ्करी हुनुहुन्छ। त यस्ता प्रकारले भगवतीको जो सातवां शक्ति हो कालरात्रिको स्वरूप अत्यन्तै कालो स्वरूप रहेको छ। भगवतीका केशहरू खुलेका छन्, तीन नेत्र छन्, यिनको नाकबाट श्वास प्रश्वासको क्रममा अग्निको ज्वाला निस्कन्छ। यिनको वाहन गदा हो। माथिपट्टिको हातमा जो वरमुद्रा प्रदान गर्नुहुन्छ भने तलको हातबाट अभय मुद्रा प्रदान गर्नुहुन्छ। बायाँ माथिको हातमा फलामको काँडा अथवा भाला रहेको छ भने तलको हातमा खड्ग धारण गर्नुहुन्छ। भगवती देवीको संसारभरिका सम्पूर्ण सिद्धपीठहरूमा सातौँ दिन कालरात्रिको रूपले पूजा आराधना गर्ने गरिन्छ। यसकारण साधकका सम्पूर्ण ब्रह्माण्डको जो सिद्धिलाई साधकले प्राप्त गर्दछ। यी देवी दानव दैत्य भूत प्रेत पिशाच केवल स्मरण मात्र, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, केवल स्मरण मात्रबाट सम्पूर्ण ग्रहबाधा, जलभय, जन्तुभय, शत्रुभय, रात्रिभय, स्मारण, मारण, मोहन, स्तम्भन आदि गरेका चाहिँ जुन चाहिँ उच्चाटन आदि गरेका जुन चाहिँ कृत्यहरूलाई पनि भगवतीले विनाश गरिदिनुहुन्छ साधकको लागि र यिनको वन्दना सबै देवी देवताहरूले गर्दछन्। यस्ता प्रकारले भगवतीको सातौँ शक्ति जसलाई कालरात्रिको रूपमा व्याख्या भएको छ शास्त्रमा। भगवतीको आठौँ शक्ति भनेको महागौरीको स्वरूप हो। श्वेते वृषे समारूढा श्वेताम्बरधरा शुचि महागौरी शुभम दाह दध्यान महादेवो प्रमोददाह। श्वेते वृषे, वृषारूढ हुनुहुन्छ, वृषभमा आरूढ हुनुहुन्छ, श्वेताम्बर धारण गर्नुभएको छ अथवा गुलाबी पनि भगवतीले धारण गर्नुहुन्छ। आठौँ शक्ति जसलाई गौरी भनिन्छ। गौर भनेको श्वेत वर्ण, कर्पूर गौरम करुणावतारम, त यिनको शरीर पूर्ण रूपले गौर रहेको छ। र भगवतीको जुन चाहिँ उपमा शङ्ख, यसै गरी चन्द्रमा, कुन्द फुलसँग गरिन्छ। श्वेत वर्ण यिनको रहेको छ। भगवतीको जुन चाहिँ आयु अष्टवर्षा महागौरी भनेर शास्त्रमा बताएको छ, तर यो दिव्य वर्ष हो। यिनको आभूषण वस्त्र सबै सेतो छ। यिनका चार भुजाहरू छन्। यिनको वाहन वृषभ हो।
अभय मुद्रा प्रदान गर्नुहुन्छ। त्रिशूल, डमरू, वरमुद्रा हातमा धारण गर्नुहुन्छ। भगवतीको जुन चाहिँ शान्त मुद्राद्वारा भगवान शिवलाई पतिरूपले प्राप्त गर्नको निमित्त यिनले बडा घोर तपस्या गर्नुभयो। तपस्या गरेको कारणले गर्दा यिनको शरीर कालो पनि पर्न गयो। शिवले गङ्गाले धोएर फेरि श्वेत बनाउनु भयो भन्ने कथा शास्त्रमा आउँछ। यिनको आराधनाले मनुष्य सर्वसिद्धि प्राप्त गर्दछ। यिनको आराधनाले जीवले असत विचार त्याग्दै सदमार्गलाई प्रशस्त बनाउँछ। भगवती महागौरीको आशीर्वाद पनि सबैलाई रहोस्। र आठौँ शक्ति भगवती महागौरीलाई पनि नमन गर्दै नवम शक्ति जसलाई सिद्धिदात्री भनेर शास्त्रले व्याख्या गरेको छ, सिद्ध गन्धर्व यक्षाद्यै रसुरै रमरै रपि सेव्यमान सदा भूया सिद्धिदा सिद्धिदायिनी। भगवती महादुर्गाको नवौँ शक्ति जसलाई सिद्धिदायिनी भनेर शास्त्रले व्याख्या गरेको छ। यिनको कृपाले नै शिवको जुन स्वरूप छ अर्धनारीश्वर बनेको, भगवान शिव स्वयं अर्धनारीश्वर बन्नुभयो। यिनका चार भुजाहरू छन्। यिनको वाहन सिंह हो, कमल पुष्करमा यिनको आसन छ। चक्र, गदा, शङ्ख, कमल पुष्प माताको हातमा रहेका छन्। अष्टदेवीको भगवतीको जुन चाहिँ पूजाबाट, महासिद्धिदात्रीको जो पूजाबाट शक्ति प्राप्त गर्दछ साधकले र सम्पूर्ण प्रकारका मनोकामना इच्छालाई प्राप्त गर्दछ। यिनलाई प्राप्त गरेर मनुष्यले अप्राप्य केही पनि बाँकी रहँदैन। प्राप्य वस्तुबाट माथि उठेर इच्छा कामनालाई जित्दछ र परम पदलाई प्राप्त गर्दछ। त्यसैले साधकले परम शान्ति प्रदायिनी माता सिद्धिदात्रीको सदैव उपासना गर्नुपर्दछ भनेर चाहिँ शास्त्रमा बताएको छ, व्याख्या भएको छ। भगवती मा सिद्धिदात्री प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यस्ता प्रकारले नवदुर्गाको बारेमा, भगवती जगज्जननीको बारेमा घटस्थापनाबाट घट आदिलाई स्थापना गरेर बीजारोपण गरेर जमरा आदि राखेर र यसको प्रसादको रूपमा दैनिक पूजापाठ गरेर शक्तिलाई जागरण गराएर अनि विजयादशमीको दिन चाहिँ विजय उत्सव मनाउँदै भगवती माताको जो प्रसाद स्वरूप, आशीर्वाद स्वरूप टीका लगाउने, जमरा लगाउने हाम्रो जुन चाहिँ शास्त्रीय परम्परा, अनादि सनातन जो परम्परा रहेको छ, जसलाई हामी विजयादशमी भन्दछौँ। यसै दिन भगवान रामचन्द्रले पनि विजय हासिल गर्नुभएको थियो। विभिन्न प्रसङ्गहरूमा भगवान श्रीकृष्णले पनि भगवती कात्यायनी माताको पूजा गर्नुभएको थियो। र नवरात्रिको प्रसङ्गमा विशेष गरेर साधकहरूले सात्विक विधिद्वारा पनि, राजस विधिद्वारा पनि र तामस विधिद्वारा पनि भगवतीको आराधना गर्ने गर्दछन्। भगवतीका तिनै स्वरूप रहेका छन्, राजस, तामस र सात्विक स्वरूप। तर विशेष गरेर कलिकालमा सात्विक स्वरूपमा भगवती माताको नै आराधना गर्नुपर्दछ भनेर शास्त्रमा व्याख्या भएको छ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? भगवतीको 9 नाम सिद्धिदात्रीसम्मका सबै नवै नामको महत्त्व र शास्त्रले बताएको जो व्याख्या भगवतीको स्वरूपको बारेमा मैले तपाईँहरू समक्ष भिडियो राखेको छु। यो भिडियो के कस्तो लाग्यो सबैले आफूले लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, राम्रो लागेमा सेयर गर्नुहोला र सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोस्। जय माता दी। भगवती माताले सबैको कल्याण गर्नुहोस्। जय माता दी।